टेलिकम, राष्ट्रको सञ्चार।
पहिलो एलजी फिल्म अवार्डमा वर्षभरि चर्चामा रहेको चलचित्र पशुपति प्रसाद सर्वोत्कृष्ट फिल्म घोषित भएको छ। यसै फिल्मबाट निर्देशक दिपेन्द्र के खनालले वर्षको सर्वोत्कृष्ट निर्देशकको अवार्ड उचाल्न सफल भए। यसैगरी चलचित्र कबड्डी कबड्डीबाट दयाहाङ राईले वर्षको सर्वोत्कृष्ट अभिनेताको अवार्ड उचाल्दा चलचित्र क्लासिकबाट नायिका नम्रता श्रेष्ठ वर्षको सर्वोत्कृष्ट अभिनेत्री बन्न सफल भइन्। बुधबार काठमाडौँको आर्मी अफिसर क्लबमा आयोजना भएको पहिलो एलजी फिल्म अवार्ड करिब 3 घण्टा चलेको थियो। सिनेमा सर्कल नेपालले आयोजना गरेको उक्त अवार्डमा चलचित्र प्रेम गीतको म यस्तो गीत गाउँछुबाट सङ्गीतकार अर्जुन पोखरेलले वर्षको उत्कृष्ट अवार्ड उचाल्दा सोही फिल्ममा स्क्रिन सेयर गरेका पूजा शर्मा र प्रदीप खड्का वर्षको सर्वोत्कृष्ट जोडी बन्न सफल भए। यस्तै अनमोल केसी तथा रेखा थापा वर्षको popular अभिनेता र अभिनेत्री बन्न सफल भए।
I now turn to the chairman of LG Film Awards, Mr. Dinesh GC, to say a few words.
अनमोल र रेखा दुवै अवार्डमा अनुपस्थित थिए। वर्षको सर्वोत्कृष्ट गीतको अवार्ड वडा नम्बर 6 को सुर्के थैली खैलाई दियो। अभिनेत्री करिश्मा मानन्धरलाई डिकेट अफ the इयरबाट सम्मानित गरिँदा कला निर्देशक जुङ्गे भट्टराईलाई रु 51,000 बराबरको चेक सहित लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरियो। वरिष्ठ तबला वादक होमनाथ उपाध्यायको ओम अस्पतालमा निधन भएको छ। क्यान्सरले ग्रसित उनको 72 वर्षको उमेरमा निधन भएको हो। भारतको बनारसमा तबला वादन सिकेका उपाध्याय नेपालका अधिकांश तबला वादक गुरु हुन्। शास्त्रीय तबला वादनमा उपाध्याय संसारकै दुर्लभ प्रतिभा मध्ये एक भएको समीक्षक शेखर खरेल बताउँछन्। उनले भनेका छन्, शास्त्रीय तबला वादनमा होमनाथ उपाध्याय एकदमै ठुलो नाम हो। एउटा समयमा यस्ता प्रतिभा थोरै मात्र हुन्छन्। उपाध्यायले नेपाली लोक सङ्गीत एलिमेन्ट्सलाई शास्त्रीय सङ्गीतसँग जोडेर तबला वादनमा नयाँ प्रयोग गरेको खरेल बताउँछन्। अन्तर्राष्ट्रिय रूपमा पनि ख्याति कमाएका उपाध्यायले यसरी नै नेपाली सङ्गीतलाई संसारका विभिन्न ठाउँमा फैलाएका थिए। सन् 1972 देखि 77 सम्म उपाध्यायले मुम्बईमा भारतका वरिष्ठ सङ्गीतकार आरडी बर्मनको अर्केस्ट्रामा समेत काम गरेका थिए। उनी अमेरिकाको युनिभर्सिटी अफ क्यालिफोर्नियामा तबला वादन प्रशिक्षकको हैसियतले भिजिटिङ प्रोफेसर समेत भएका थिए।
न्याय र अन्यायको खेल सकियो, अब सिधा एक्सन।
हे भगवान, यस्ता डरपोकलाई शक्ति देऊ प्रभु।
अब अर्को भेटमा तेरो लाइफको स्विच अफ गरिदिन्छु।
मैले तिमीलाई मन पराएको अवस्था हो।
तर भन्नलाई डराएको अवस्था हो।
एक्सन स्टार निखिल उप्रेतीले अभिनय गरेको चलचित्र लुटेरा युट्युब मार्फत सार्वजनिक भएको छ। गत वर्षको कार्तिक 27 गतेबाट देशव्यापी प्रदर्शन भएर सफल भएको यो चलचित्र बुढासुब्बा युट्युब मार्फत सार्वजनिक भएको हो। चलचित्रमा निखिल उप्रेती, निशा अधिकारी, सबिन श्रेष्ठ, हर्षिका श्रेष्ठ, अनुभव रेग्मी, अमित श्रेष्ठ, प्रियङ्का कार्की लगायतको मुख्य अभिनय रहेको छ। शिव ढकालको छायाङ्कन, मौनता श्रेष्ठको लेखन, बसन्त सापकोटा र अर्जुन पोखरेलको सङ्गीत, राजु शाह, कविराज गहतराज, रामजी लामिछानेको नृत्य र हिमाल केसीको एक्सन रहेको यो चलचित्र काठमाडौँ र वीरगञ्जमा छायाङ्कन गरिएको थियो।